भन्न भन्, दाइ हो तेरो, भन्न भन्।
तपाईँ र म ट्विन हो, मभन्दा तपाईँ 2 मिनट छिटो त जन्मिनु भएको नि।
भयो नि 2 दिन भयो नि, दाइ त हो तेरो, भन्न भन्, के गरेर किन हाँसिरहेस्, भन्न भन्, मुस्कुराइरहेस् त बहुत बडा, भन् भन्।
गर्लफ्रेन्डको फोटो हेरेर मक्ख पर्यो नि।
उही, तेरो नि गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड त छ, तर उसलाई पनि थाहा छैन कि ऊ मेरो गर्लफ्रेन्ड हो भनेर। तर क्या राम्री छ।
राम्री छ भने गर्लफ्रेन्ड किन नबनाएको त त्यसलाई लाटा तैँले?
होइन, फेसबुकमा रिक्वेस्ट पठाएको थिएँ, उसले रिक्वेस्ट एक्सेप्ट गरेको थियो, त्यही हो, होइन कि।
ए, रिक्वेस्ट एक्सेप्ट पनि गरे भनेपछि त फिक्स ब्रो, तँलाई मन पराउँछ यार त्यसले।
होइन, मन त पराउनु होला, फेसबुकमा रिक्वेस्ट आएको सबैको एक्सेप्ट गर्छ नि।
फिक्स म लेखेर दिन्छु, ग्यारेन्टी मन पराउँछ यार तँलाई। पहिला तेरो फोटो पहिला उसले लाइक गर्छ किन भन् त मलाई।
कहिले कहिले लाइक गरिरहेको हुन्छ।
सकिगयो नि त, गएर सिधै अहिले बित्तिकै ढुक्क यस भन्छ त्यसले।
अँ, त्यहाँ त तपाईँ ज्योतिष के अरे, कसरी स्योर हुनुहुन्छ यस भन्छ भनेर?
ब्रो, कस्तो अभियस छ त, तेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ, तेरो फोटो लाइक गर्छ, कमेन्ट गर्छ, के चाहियो? पक ब्रो, आज मैले तेरो लभ ढुक्क मिलाइदिन्छु, पक। रोक, तैँले त्यसलाई म्यासेज गरेस् कि नै?
छैन।
थुक्क भाइ भन्ने नि लाज लाग्यो लाटा तँलाई। कति म्यासेज गर्दा छिटो।
के भनेर म्यासेज गर्ने फेरि? या छ्यानै।
हेर भाइ, तैँले म्यासेज गर्न छ भने फेरि म म्यासेज गरिदिन्छु, तेरो लागि गरिदिन्छु म्यासेज भनेको के ला।
या ल ल, पख्नु, म्यासेज गर्छु त्यसो भए।
ए मुला, तैँले के महाभारत लेखेछस्?
होइन, हेलो, के छ तिम्रो हालखबर भनेर लेखेको।
ए मुला, 21st century हो, हाई वाट्सएप बेबी भनेर लेख्न।
ल ल, हुन्छ।
रिप्लाई आयो?
आएन।
पक्कै तेरो म्यासेज देखेर फेन्ट भयो।
दाइ, बल्ल म्यासेज गर्यो।
गरी के भन्ने लेखेछ?
हाई भनेर।
हाई मात्रै लेखिए?
अँ, हाई मात्रै, हाईको पछाडि चारवटा हाई।
चारवटा हाई लेखी?
अँ।
यसको मतलब बुझिस्?
नै, के हो?
यसको मतलब she is interested in you.
हो, त्यसमा त सिधै I love भनिदिन्छु, I love you ला।
ओए ओए ओए, अदाइ भन्नु, सिधै I love भनिदिस्?
अँ दाइ, किन र?
साले केटी पटाउनु त्यत्रो प्रोसेस त सिधै I love भनिदिस्। ला, अब तेरो के भन्छ त्यसले एन्सर?
हो र दाइ, मलाई थाहा चाहिँ थिएन। अब म्यासेज के के आउने र?
साले बेकुफ, त्यत्रो स्टेप भन्दा भन्दै साले तँलाई I love भनिदिनु पर्ने, कति हतार भएको तँलाई।
सरी दाइ।
मलाई सरी नै, त्यो केटीले चाहिँ तँलाई चाटा लगाउँछ साले।
दाइ, म्यासेज आयो।
के भनेर गरे? हेर त खै के भनेर गरे?
I love you too अरे दाइ। अँ दाइ, अनि आज फिल्म हेर्न जाने पनि अरे।
हो र? ल ल, कङ्ग्रेचुलेसन है तँलाई, कङ्ग्रेचुलेसन। Thank you दाइ। ल अब बुहारीको फोटो देखा नि त, कस्ती छिन् बुहारी, हेरिहाल, बुहारीको फोटो देखा त।
ल दाइ, तपाईँ अझ हेर्नु भएको छैन? ल हेर्नुहोस्, पख्नुहोस् है। ल यी दाइ।
अँ? साले यो मेरो एक्स गर्लफ्रेन्ड हो यार।
हो र दाइ, त्यसो भए एक्स गर्लफ्रेन्डलाई अब बुहारी भन्नु न त सारा।
परीक्षा दियो, रिजल्ट आउँदा उल्टो। यस्तो फेरबदल हिजो पञ्चायत कालमा हुन्थ्यो। बलिदानी गरेर ल्याएको गणतन्त्रमा किन यस्तो भो? यसरी एसई गर्न पाएको छैन, हातमा पासपोर्ट हुन्छ, अस्ट्रेलिया, चाइना, अमेरिका, बङ्गलादेश देश चुन्छ। यस्तै पारा।